हो कञ्चनजङ्घा बोर्डिङ।
म भनी त्यो अलि यसो गर्नु। ल यता हेर्नु, उता ऊ ओ।
हेर कस्तो बवाल रहेछ नि।
लु यता फर्की त, एउटा फोटो खिचिदिइहाल्छु म।
के गर्ने?
सो फेरि पनि welcome छ तपाईँहरू सम्पूर्णलाई मेरो न्यू भिडियोमा। सो आज चाहिँ तपाईँको भिडियो स्टार्ट गरेको कति 9:30 भइसक्यो ल। अहिले घडी मैले माथि राखेको छु, 9:30 भइसक्यो। आज चाहिँ ढिलै भयो किनभने दिदीहरू हुनुहुन्न। सो दिदीहरू नभएपछि तपाईँको खाना सब्जी बनाइ खानु पऱ्यो, त्यही अनि ढिलो भएको। अनि तपाईँको कपाल चाहिँ फेरि देख्न सक्नुहुन्छ होला, खतरा काटेको छु मैले। यो चाहिँ खास मैले काट्ने मन चाहिँ थिएन, तर हाम्रो ड्युटी तल ड्युटीमा एकजना दिदी हुनुहुन्छ क्या, अनि त्यो दिदीले चाहिँ सुवेडी दिदी हुनुहुन्छ। अनि के भन्छ भने तिम्रो कपाल त के हो, छि छि छि, कुखुराले छेर्या जस्तो यताउता खोदालेको के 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 भन्दै हुन्थ्यो। अनि मैले ल साह्रै भन्यो के के भन्यो भनेर चाहिँ अब चाहिँ भन्न नपाओस् भनेर यस्तो काटेर गएको। हिजो नि के भन्दै थियो, के हो थाक्ले भन। अब थाक्ले चाहिँ किन भन्छ भने मलाई मेरो थर सुमन थक्लियाङ हो नि त, थक्ले भनेर नाम काट्छ। अनि के हो थाक्ले यस्तो छिची फेरि भन्दै थियो। लो तपाईँसँग नसकिने रहेछ, तपाईँको लागि भनेर यस्तो काटेर आएको, तपाईँ त ठिक लागेन है मलाई भनेको, त्यही हो। अनि आज चाहिँ अब खाना नि मैले खाइसकेँ पकेभरि। अनि तपाईँको आज चाहिँ मन्डे हो, सो ड्युटी छुट्टी। के अब दिउँसोभर त्यस्तो काम त हुँदैन, हल्का पोचा सोचा लाउनु पर्ने हुन्छ, त्यही हो। अनि तपाईँहरूलाई देखि नै हाल्छु त्यो पनि म। अनि भरैतिर भएछ भने सायद म हल्का सपिङ गर्नुपर्ने छ, सपिङ गर्नु जानुपर्छ होला, तपाईँहरूलाई देखाइहाल्छु। म चाहिँ महँगो सपिङ गर्दिनँ है, त्यही सस्तो। यहाँ बिर्तामोडतिर त सेल लागिरहन्छ नि त, हो सेलमा गएर किन्छु क्या म चाहिँ, महँगो लाउँदिनँ। महँगो अब पछि धेरै पैसा कमाएर लाउने, त्यही हो। तपाईँलाई देखाइहाल्छु है त। सो अहिले चाहिँ खानासाना खाइयो, अनि कामहरू सक्यो, पोचा सोचा लगाइयो, नुहाइयो, त्यही हो। अनि कामहरू सक्यो। अब चाहिँ म अल्छी लाग्यो, अहिले तपाईँको 3 बज्न आँटिसक्यो। अब म दिदीकोमा जाँदैछु। यहाँ चाहिँ एक्लै भयो क्या म, अल्छी लाग्यो, त्यही हो। अब चट्टसँगले दिदीकोमा जाने हो है त, त्यही हो। अब चाहिँ म चाहिँ जानु आँटेको दिदीकोमा। चट्ट अब चस्मा चाहिँ लगाइदिउँ न। अनि रुममा चाहिँ मेरो तालचा लाउनु पर्ने हुन्छ, किनभने रुममा अहिले कोही हुनुहुन्न के, त्यही हो। अब चाहिँ म चाहिँ निस्किसकेँ। यस्तो गर्मीमा त हिँडेर जानुभन्दा त सोह्रो लाग्यो अब। ल चट्ट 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 तपाईँहरूलाई देखाइ नै हाल्छु म। अब यहाँ यो रोडबाट चाहिँ मैले अटो चढ्नु पर्ने हुन्छ, तर अटोले मलाई देखेन। अब अटो रोक्छु म चाहिँ। मैले अटो रोकिसकेँ। कञ्चनजङ्घा टोल जाउँ त ल।
कञ्चनजङ्घा टोल भनेको कहाँनिर हो? कञ्चनजङ्घा बोर्डिङ।
म भनी त्यो इलाकादेखि तलतिर म लोकेसन भनिहाल्छु नि तपाईँलाई। गर्मी बढ्यो है,
गर्मी बढे जस्तो छ हौ। केटीहरूले तिघ्रा देखाएर हिँड्छन् धेरै। केटीहरूले तिघ्रा देखाएर हिँड्छन् धेरै। केटीहरूले तिघ्रा
के भन्छ अब भदौ असोजमा झन् कस्तो गर्मी होला हो।
देखाएर हिँडे भनेदेखि गर्मी भएछ भन्ने कुरो बुझ्नुपर्छ।
केटीहरूले तिघ्रा देखाएपछि गर्मी भएछ भन्ने बुझ्नु
कर्फ्यू लाएर हिँड्छन् नि।
केटीहरू।
अब गर्मी भएछ भन्छ।
केटीहरू कटु, केटीले कटु लगाएपछि गर्मी भएछ।
केटालाई चाहिँ गर्मी नहुने, ठुलै लाउनु पर्ने, केटीलाई चाहिँ गर्मी भइहाल्नु पर्ने।
अँ अँ
के भएको यो?
त्यतिकै देखाउनलाई होला नि।
अनि गर्मी भएर लाएको हो भन्छन् भन्न चाहिँ।
अँ
केटाले चाहिँ कोही एउटा एउटाले हाफ प्यान्ट लाएर हिँड्छन्, एउटा कता कता, त्यो पनि जहिले तहिले होइन।
अँ कहिले कहिले।
गर्मी भएर हाफ प्यान्ट लाएर हिँड्छ केटाहरूले। केटीहरूले त सक्यो, गर्मी चाहिँ भएपछि त निउ पाए, निउ पाइहाल्छन् केटीहरूले।
अरे
तिम्रो नाम परिचय
एउटा डेक लाउनु अब यहाँ। के हो तिम्रो नाम बहिनी? अरे के तपाईँको अटोमा त के मान्छेहरू टाँसिन मात्रै खोज्छ नि त जतिखेरै।
अब जान्छु होला, त्यही त हो।
म यहाँ चढेदेखि दुईजना भइसक्यो।
उता हेर्छ र अनि यता भ्वात्त उभिराखेको मान्छे भ्वात्तै हिँडिदिन्छ।
धेरै
हेर्न चाहिँ उता हेर्छ, फेरि यता गाडी आउनेतिर हेर्नु छैन।
उता कसलाई हेर्छ।
कुन बेला ढोगाइन्छ र अनि बिएनसी गएर सुत्छन् होला हो। फेरि यहाँ हेर्नु न कपाल कस्तो लामो लामो कपाल घाँटीमा बेरिएछ केटीहरूको। छ्या,
तपाईँ यता राख्नु।
बुढीले उहाँदेखि पनि कसो बिजाएर मात्रै यसो ताने, यहाँबाट पो को घुमेर जान्छ। बुढीले देखि पनि अनि कहाँ आज बिताएर आइस भन्छ।
त्यसो भन्दैन होला।
म त किन बिजाउँछ भन्दै तान्छु, के छ भन्छु, छाम्छु अघिदेखि यस्तो गरेर केही आउँदैन। अहिले पो कपाल यति लामो आउँछ,
गाह्रो छ।
बुढीले मार्छ नि। अनि फेरि कहाँ
कहाँ कहाँ गइयो भनेर हो यहीँ यो घरमा।
कहाँ
यहीँ रोक्नु हो यहीँ हो।
यहाँनिर यहाँनिर
अँ कति दिन तपाईँले?
100 रुपियाँ दिनु, 80 रुपियाँ दिनु न, माथि यसो
ह्यातेरी हो, 60 रुपियाँ हो।
60 मात्रै त अलिक पोसाउँदैन मलाई त घुम्नु।
अनि अरू बेला त म 60मै चढ्छु। अनि जान्छु नै कहिले खोज्छु। तपाईँहरूसँग छ नि मलाई थाहा छ। उफ गर्मी कति धेरै दिनुभयो त हौ। कमला हराए भन्थे काका। हिजो बेहुली घर पुर्याउँदा कमलाको ठाउँमा अर्कै केटी रहेछ।
यो कमला नै थियो। घरमा ल्याउने बेलामा हेर्दा बेहुली अर्कै छ।
आयो के छ के
कस्तो अचम्म भयो। त्यही भएर हामी यता खोज्न आएको।
छ
यो त हुनै सक्दैन।
अहिले यहाँ अलिकति चस्मा नमिलेको जस्तो मैले यो चाहिँ गिफ्ट दिएको है। कस्तो डेन्जर छ यहाँ हेर्नु त, वाह उपर। Hi say hi to feel. So अहिले चाहिँ म दिदीकोबाट फर्किसकेँ। त्यहाँ चाहिँ भिडियो बनाइनँ मैले, भिडियो बनाइन अनि ढिलो भइसक्यो, 5:30 भइसक्यो। 5:30 बजी म त्यहाँ आएँ म रुम। त्यही हो, अब अघि सपिङ जानु पऱ्यो भनेर सोच्दै थिएँ, सो क्यान्सल भयो। अब नाइटमा जाने हो, चट्ट लगाएर नाइट भ्यू देखाउँछु तपाईँहरूलाई। चट्ट कोही आएको छैन त्यो। यो चाहिँ रुम चाबी लगाएर गएको थिएँ मैले। हाई हाई के छ मेरो रुम? त्यही हो गाइस। अब चाहिँ तपाईँहरूलाई म एकछिनमा चट्ट सपिङ गर्नु जाँदाखेरि भेट्छु है त, टाटा। सो अब चाहिँ अहिले आएर रेस्ट गरेँ। अब चाहिँ रात पनि परिसक्यो, अब सपिङ गर्न जानुपर्ने हुन्छ। एउटा साथीलाई पर्खेको आएन यार। तपाईँको बेलुका चाहिँ किन जानु पर्यो भन्नाले चाहिँ दिउँसो एकदम गर्मी हुन्छ। सो दिउँसो चाहिँ एकदम गर्मी हुन्छ, त्यसैले बेलुका सपिङ गर्नु जानुपर्ने हुन्छ। सपिङ चाहिँ त्यस्तो केही छैन, ओन्ली वान प्यान्ट, मेरो लागि एउटा प्यान्ट ल्याउनु पर्ने छ। सो त्यही हो, त्यो नि म महँगो ल्याउँदिनँ, सस्तो ल्याउँछु, सस्तो लाउँछु, सस्तो लाउँछु। त्यही हो, तपाईँहरूलाई देखाउँछु त्यो पनि म है त। त्यही हो, अब चाहिँ म निस्केँ, लाइटहरू अफ गरेँ। त्यही हो, यहाँ अब चुक्कु लाउनु पर्ने हुन्छ। रात चाहिँ परिसक्यो गाइस, एकदमसँगै रात चाहिँ परिसक्यो। अझै पनि त्यो आएन, म त्यतै बाटो जान्छु। अब त्यसलाई म यस्तो हप्काउँछु कि सालै यत्रो पर्खाउँछ मलाई। दिउँसो जाउँ भनेको दिउँसो नि भ्याउँदिनँ, के के रे यार, त्यस्तो नि हुन्छ यार, अलिकति हुन्छ नि साथी भएपछि होइन। चोर जस्तो व्यवहार गरेर भएन नि त साथीले साथीलाई त। कमसे भनेपछि एउटा एकुरेट टाइम हुन्छ होइन, टाइम हुन्छ। अब हरेक कुरा होइन, हरेक कामको टाइम हुन्छ। यो काम चाहिँ म यो टाइममा गर्छु, यो काम चाहिँ यो टाइममा गरिसकेर अर्को काम चाहिँ यो टाइममा गर्छु भन्ने सोचेको हुन्छ नि त। सो अब आउँछु आउँछु भन्ने त्यसरी ढाँट्न त पाइएन नि त। एउटा ट्रस्ट भन्ने कुरा हुन्छ, अब विश्वास गरेपछि हुन्छ नि। मलाई चाहिँ कस्तो लाग्छ कि त हुन्छ भन्दै नभन्नु, ल हुन्छ भन्दै नभन्नु, भनेपछि पुरा चाहिँ गरोस् क्या। यस्तो रिस उठ्छ कि कसम, म त यस्तो विश्वासघातीहरूसँग त साह्रै रिस उठ्छ लास्टै क्या। तर म पनि अब केही भनेको छु भने ल केही हुन्छ भनेको छु भने चाहिँ त्यो टाइममा चाहिँ म एनी how पुग्छु, मेरो सबै काम छोडेर पुग्छु है। यो चाहिँ म 100मा 100 दिन्छु। अनि यो कुरा नि 100 दिन्छु कि मलाई कसैले ल हुन्छ भनेपछि ठिकै त्यो टाइममा नहुँदा चाहिँ मलाई एकदम रिस उठ्छ। यो कुरा नि 100% हो। अब के भन्नु अरू त, अघि दिउँसो भनेको मैले यसलाई अघि दिउँसो नि भनेको छु, हुँदैन, ए हुँदैन त अघि दिउँसो नि भनेको मैले के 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 भन्दै थियो। अब हेर्नु बेलुका पनि 6:30 भइसक्यो। मेन चाहिँ तपाईँको हेर्छ त, त्यस्तो अपाङ्ग त छुइनँ। अनि म चाहिँ सिङ्गलै छु कि
थाहा छ मलाई सिङ्गलै छ।
हो, पत्याउँदैन भने त के भन्नु त। अब I am single, म चाहिँ अहिलेसम्म सिङ्गल छु। अहिले पसल बन्द भइसकेको छ। सो यो कुकुरले गर्दा पसल बन्द भएको, जाँटो दिउँसोभर केटी घुमाउन जान्छ। त्यही हो, अब भोलि चाहिँ किन्छु म। यो जाँठोले गर्दा किन्न पाइएन आज। सो म धेरै रिस उठिरहेछ, के गर्नु तर रिसलाई कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल कन्ट्रोल सुमन लिम्बू कन्ट्रोल। यहाँ चाहिँ गिटार सप रहेछ, मलाई थाहा भएन, नत्र म गिटार किन्न आउँथेँ। ए हो, अलिकति जिम्मेदारिता भन्ने मान्छेमा नहुने मान्छेको काम छैन कि। अलिक जिम्मेदारिता भन्ने चिज त्यो कुरा सानो होस् ठुलो होस् सबैमा हुनुपर्छ क्या। कमसेकम एउटा कुरामा जस्तै ल हुन्छ भनिसकेपछि, तपाईँहरूलाई अघि नै भनेको छु, ल हुन्छ भनिसकेपछि कमसेकम जो टाइममा पुग्नुपर्छ त्यो गर्नुपर्छ क्या, कि त ल हुन्छ नै नभन्नु। त्यही हो, मेरो चाहिँ धेरै रिस उठाइदिइसक्यो यसले। ठिकै छ। ह्याट अगाडि चाहिँ अङ्कल खतरा वार्मअप गर्दै जाँदै हुनुहुन्छ है। त्यही हो, मेरो चाहिँ क्यामेरा राम्रो छैन, क्यामेरा राम्रो नभएको कारणले राम्रो भिडियो क्याप्चर हुँदैन। अरे यहाँ पनि सेल रहेछ फेरि यार, new on fashion trend 350 to 1200 sale 350 to 1200। मान्छे लड्दै लड्दै जान्छ त यहाँनिर। अब चाहिँ फर्किनु पर्ने, अहिले चाहिँ फर्किँदैछौँ हामी। त्यही हो, अब यहाँ चाहिँ एकदम कृषि चोकमा आइपुगिसक्यौँ, हेकौला रोड। अब यहाँ चाहिँ एकदम भिड, एकदम राम्रो राम्रो ठाउँमा देखिन्छ त देखाइहाल्छु, देखाउँ कि नदेखाउँ। अहिले चाहिँ अब यहाँ आइसक्यो, यहाँ भेष हेर्नुपर्ने हुन्छ चट्ट लगाएर। ओहो दाजु के छ खबर?
मास्टर भयो क्या हिजो आज?
होइन ट्राई गर्दैछु कि के भन्छ भने
ठिक छ। भएन।
महँगो नि होइन सस्तो नि होइन, कसरी छ यो पेनको?
त्यहाँदेखि यहाँ परसम्म भेष नै भेष कसो भेष छैन।
ए यिनीहरूको कसरी छ?
हो होइन, यसमा डिस्काउन्ट हुन्छ भाइ।
कन्फर्म हो नि।
ए भाइले
फर्की त एउटा फोटो खिचिदिइहाल्छु म।
के होला दिदी?
पेन कपडा हेरौँ न भाइ,
पेन्टको कसको लागि
पछाडि खिच्दा
पखै
हजुर?
छोराहरूको लागि 18-20
कति वर्ष कत्रो छ छोराहरू
पखै एकछिन,
वर्षको मोटो मोटो मोटै
ए मोटो, निकै मोटो। कति साइज थाहा छ?
साइज थाहा छ,
यता फर्की त एकचोटि।
34।
34-35 को लाग्छ।
ए पेन्ट कस्तोमा हेर्नु नि त, पेन्ट धेरै खालको पेन्ट छ त।
के देखियो देखियो त अनि
यस्तोहरूबाट दिनु कि फर्मलमा दिनु, कालोमा कि कुनमा? कालोमा नि
के लगाएर
कसम यार।
ल। कफी चाहिँ छैन बहिनी, कालो दाम
छोटो बिर्तामोडमै हुनुहुन्छ भने यदि यहाँ हाम्रो दाईको पसलमा भिजिट गर्न सक्नुहुन्छ, एकदम बबाल बबाल क्वालिटीको लुगाहरू छ।
ठुलो हुन्छ अरू दिउँ।
चट्ट लाएर अहिले हाम्रो यहाँ सपिङ गरिसक्यौँ। दाईको दोकान यहाँ भिजिट गर्नु होला सबैजनाले, होइन? ओके ओके दाई, एकदमै मिलाएर दिनुभएको छ है दाईले चाहिँ।
फेरि फेरि आउनु है।
सखाप भयो मेरो पैसा, अघिसम्म चिलाइरहेको थिएँ हेर सखाप भयो। त्यही हो, दाईले चाहिँ एकदमै मिलाएर दिनुभयो हामीलाई। अरू केहीमा ठिक खुसी नभए नि म पेनमा चाहिँ खुसी छु, मैले दिइरहेको थिएँ। सो आज चाहिँ ठ्याक्क मैले खोजेको जस्तै भेटेँ मैले, त्यसमा चाहिँ धेरै खुसी छु। अनि प्लस दाइले चाहिँ एकदम मिलाएर गरिदिनु भयो। सबैजनाले यहाँ भिजिट गर्नु होला, एकदम राम्रो राम्रो कपडामा चाहिँ हुन्छ क्या दाइकोमा चाहिँ। त्यही हो। अनि अहिले चाहिँ तपाईँको कति बज्यो, 7:30 भइसक्यो। म चाहिँ उता पसल बन्द भएर एकदम फायर भएर आउँदै थिएँ। सो यहाँ छिर्ने बित्तिकै फ्यानको हावाले अलिक कुल बनायो मलाई, प्लस त्यहाँ फ्यान्सी फ्यान्सी लुगा देखेर अझै कुल भएँ। त्यस्तै गरेर मात्रै मलाई 3000 भित्र धेरैवटा लुगा दिनुभयो। सबैजना भिजिट गर्नुहोला, एकदम बबाल छ। त्यही हो, अब चाहिँ गएर मैले चाहिँ खाना पकाएर सब्जी पकाएर खाएर सुत्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी साइबरमा नि काम सकेर यहाँ आइसक्यौँ। अब चाहिँ यसले यहाँ स्याउ किन्दैछ, भान्जाहरूको लागि स्याउ किन्दैछ, त्यही हो। अनि त्यसपछि हामी जानुपर्ने हुन्छ रुममा गएर खाना सब्जी बनाउनु पर्ने हुन्छ मैले, त्यही हो। भयो। अहिले चाहिँ रुम पुग्नु आँटेँ म। रुममा चाहिँ कोही छैन है यतिखेर। अब गएर खाना सब्जी बनाउनु पर्ने हुन्छ, तपाईँलाई देखाइहाल्छु म। त्यही हो। हेर्नुहोस् त अँध्यारो छ। यो मुनि लाइट बलेको चाहिँ छिमेकी हो। अनि हामी चाहिँ माथिल्लो हो क्या, माथिल्लो फ्ल्याट हो हाम्रो चाहिँ, तल्लो छिमेकीको। अब गएर खाना सब्जी बनाउनु पर्ने हुन्छ।
छिटो लगाएर छेदर छेदर। फोनमा नि चार्ज छैन मेरो चाहिँ। यहाँ चट्ट यहाँ गएपछि फर्स्ट लाइन अनि मलाई चट्ट देख्न सक्नुहुन्छ। अनि चाहिँ भित्रको चाबी। मलाई चाहिँ खासै यो बेलुकातिर चाहिँ खाना खानु मन पर्दैन। सो दाइ हुनुहुन्छ र मात्रै, नत्र म खाना खाँदिनँ बेलुका एक्लै हुँदाखेरि। त्यही हो। अब चाहिँ किचनतिर छिर्नुपर्ने हुन्छ, किनभने तपाईँको 8 भइसक्यो, खाना सब्जी बनाएको छैन। सो अहिले चाहिँ हाम्रो सब्जी नि पाकिसक्यो, तपाईँलाई देखाउँछु ल कस्तो पकायो भनेर। यस्तो छ कि, यस्तो हेर्दा यस्तो छ, सो हेर्दा यस्तो भए पनि खाँदा चाहिँ मिठो छ है। अनि हेर्दा मात्रै यस्तो हो, हेर्दा यस्तो हो, म जस्तै हो क्या सब्जी पनि। म नि हेर्दा त कस्तो नराम्रो छु, सो अनि भित्रबाट त हाइ हाइ म जस्तो मान्छे पाउँदैन। जो पनि सिङ्गल केटी हुन्छ ट्राई गर्दा हुन्छ। I'm single. अब लाइट चाहिँ अफ गर्छु ल, किचनको बिल धेरै उठ्छ नि त, त्यही हो। अनि अब चाहिँ म नुहाउनु पर्ने हुन्छ, म चाहिँ फोन चार्जमा लगाएर नुहाउनु जान्छु। सो आएपछि भेटौँ है त। मैले चाहिँ अहिले नुहाएर चाहिँ मेरो टी सर्ट ट्राई गरेको, कस्तो कस्तो देखिनेछ कमेन्ट गर्नु होला। न्यू टी सर्ट। आजको लागि यति नै। तपाईँलाई भिडियो हालेको छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।